तपाईँहरूको फेसबुकले छोराहरू तपाईँलाई डिस्टर्ब गर्छ भने, प्रभुको नजिकमा पुऱ्याउँदैन भने, तपाईँ र तपाईँको परिवारमा सम्बन्ध राम्रो हुँदैन भने ब्लक, तपाईँले डिलिट गर्नु न फेसबुक। हालेलुया। छोरीहरू तपाईँको रिलेसन राम्रो तपाईँको परिवारसँग हुनु दिँदैन फेसबुकले, र परमेश्वरको सामनेमा फेसबुकले तपाईँलाई जानु दिँदैन भने वाइ तपाईँले राखिबस्नुहुन्छ? तपाईँले किन क्रेजी भएर राखिराख्नुहुन्छ? डिलिट, तपाईँले हटाइदिनु। आमेन।
हाम्रो यस येशूको वचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशूको वचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
रोगहरू छ नि, भावनात्मक रोगहरू, इमोसनल हिलिङ बहुत इम्पोर्टेन्ट हो। अनि आज तपाईँहरू यहाँ धेरै विशेष दिदीबहिनीहरू चाहिँ इमोसनल हिलिङको यहाँ खाँचो छ, मैले देखेको एकदम इमोसनल हिलिङको खाँचो छ। तपाईँलाई कसै कसैले धोका दिएको, तपाईँलाई कसै कसैले बिट्रेड गरेको, तपाईँलाई कसै कसैले मिसयुज गरेको, तपाईँ आफैले पनि आफूलाई मिसयुज गर्नु दिएको, यो लस, तपाईँको थुप्रै कुरा लस गर्नुभएको छ, तर प्रभुले तपाईँलाई चङ्गाइ गर्न चाहनुहुन्छ। आमेन। प्रभुले तपाईँलाई हिल गर्न चाहनुहुन्छ। प्रियहरू, हिन्डर our good relationship. धेरैपल्ट शैतानले हाम्रो जीवनमा हिन्डर our good relationship, परिवारमा, मण्डलीमा, संस्थामा, हाम्रो गाउँ सहरमा, हाम्रो सिटीमा, हाम्रो देशमा हामीलाई नि राम्रो रिलेसनसिपमा त्यसले बस्न दिँदैन। मण्डली मण्डलीभित्र रिलेसन राम्रो होस् भनेर चाहँदैन, बुढाबुढीको बिचमा रिलेसन राम्रो होस् भनेर चाहँदैन, दाजुभाइको बिचमा रिलेसन होस् भनेर राम्रो चाहँदैन। प्रियहरू, यो यसले यति बेसी रिलेसनसिप बिगारेको छ प्रियहरू शैतानले मण्डली मण्डली, परिवार परिवारमा। राम्रो राम्रो क्रिस्चियन परिवारमा त्यसले रिलेसनसिप प्रियहरू बिगार्ने प्रयास गर्छ। त्यही कारणले गर्दाखेरि every day word of God पढ्नु, every day devotion, every day उपवास प्रार्थना, every day worship, every day church सङ्गति बहुत इम्पोर्टेन्ट हो प्रियहरू। त्यसले हामीलाई हाम्रो रिलेसन राम्रो भएको दिँदैन। परमेश्वरसँग राम्रो रिलेसन होस् भनेर त्यसले चाहँदैन। बुढाबुढीको बिचमा रिलेसन राम्रो होस् भनेर चाहँदैन। त्यसले भर्खर बिहा गरेको परिवारको बिचमा पनि त्यसले फुट डाल्न चाहन्छ। त्यसले आमा बाउ र नानीहरूको बिचमा रिलेसनसिप भएको राम्रो दिँदैन। गुरु गुरु लिडर लिडरको बिचमा रिलेसनसिप भएको राम्रो प्रियहरू दिँदैन। त्यसले फास्ट रूपमा यो काम गर्दैछ प्रियहरू। झन् अब यो इन टाइम हो, यो अन्तिम दिनको समयमा त्यसले झन् डरलाग्दो त्यसले हतियारहरू प्रियहरू अब फ्याँक्दैछ प्रियहरू परिवार परिवारमा। यो हामीले बुझ्नुपर्छ, तपाईँहरूले बुझ्नुपर्छ। याद गर्नुहोला, कन्सटेन्टली वार एगेन्स्ट अस। हामीसँग त्यसले निरन्तर 24 घन्टा त्यसले लडाइँ गरिबस्छ प्रियहरू, लडाइँ गरिबस्छ कन्सटेन्टली। म यता आउनुभन्दा अगाडि धेरै समस्या भयो प्रियहरू मेरो परिवारमा, मेरो फ्यामिलीमा। आँधी तुफानहरू आएर मेरो माथिको छतहरू उडाइदियो प्रियहरू। मेरो धेरै नोक्सानीहरू गरे प्रियहरू, पर नयाँ कन्स्ट्रक्सन गरेको प्रियहरू घरमा थुप्रै नोक्सानीहरू आउनु दिएन। झन्डै मैले नो भन्नु पऱ्यो प्रियहरू यता आउन, सरी भन्नु पऱ्यो झन्डै पास्टर जोएललाई। आउने बेलामा हावाजहाजमा धेरै दुःख पायो। हिजो धेरै फ्लाइटहरू क्यान्सल भयो, धेरै ठाउँमा फ्लाइटहरू अर्को जग्गातिर लानु पर्यो। यो डिमोनको डिस्टर्बहरू प्रियहरू, यो शैतानको डिस्टर्बहरू प्रियहरू। तपाईँहरू धेरैजनालाई रोक्न चाहेको थियो। मैले अघि रेभलेसन तपाईँलाई भने धेरैले हात उठाउनु भयो कि धेरैजनाले आउनु दिएको थिएन, तर प्रभुले तपाईँलाई ल्याउनु भयो। Hallelujah. Hold us in unforgiveness. हामीलाई अक्षमाशील बनाइराख्छ त्यसले। हामीलाई एकाअर्कामा क्षमा दिनु, एकाअर्काबाट क्षमा लिनु हामीलाई धेरैपल्ट दिँदैन प्रियहरू। त्यसमा हामीलाई बाधा दिइरहन्छ प्रियहरू। Prevent us emerging into our true personality and the destiny through inferiority and the insecurity. हामीलाई हीनता र असुरक्षाको भावनामा राखेर हाम्रो साँचो व्यक्तित्व र गन्तव्यमा हामीलाई प्रकट हुन दिँदैन। जरा काटेको फुल जस्तो, बोन्साई गरेको फुल जस्तो। प्रियहरू याद गर्नुलाई एउटा कुरा, शैतानको रणनीति के एउटा यहाँ सुन्नुहोस् है। म पढेको छुइनँ, म राम्रो घरानाको छुइनँ, म राम्रै छुइनँ, मेरोमा क्वालिफिकेसन छैन, मेरो घरमा राम्रो जग्गा जमिन छैन, म केही गर्नु सक्दिनँ, मेरोमा ट्यालेन्ट छैन, मेरोमा शरीर राम्रो छैन, म रोगी छु, मलाई रोग लाग्यो, म केही गाउन सक्दिनँ, मेरोमा बोल्ने शक्ति छैन। यो सब इन्सेक्युरिटी न नेगेटिभिटी इन्फ्लुएन्स शैतानले तपाईँको जीवनमा हालिदिन्छ। यो त्यसको एउटा काम हो। गर्नु सक्दिनँ, गर्नु सक्दिनँ, बाइबलमा गर्नु सक्दिनँ भन्नेहरूलाई नै परमेश्वरले उचालेको छ। हालेलुया। याद गर्नुहोला, गिदोन, मोसा तपाईँलाई थाहा छ प्रियहरू, गर्नु सक्दिनँ भन्नेहरू, अरू कैयौँजना व्यक्तिहरू प्रियहरू याद गर्नुहोला।
ख्रिस्ट येशूमा तपाईँ र म राम्रो जिउ भने, ख्रिस्ट येशूमा हामी बलियो भएर जिउ भने, ख्रिस्ट येशूमा हामी पवित्र भएर जिउ भने हाम्रो वर्तमान राम्रो छ, हाम्रो भविष्य राम्रो छ। आमेन, आमेन। तपाईँ राम्रो ख्रिस्ट येशूमा जिउनुहोस् कि उहाँको वचनअनुसार तपाईँको वर्तमान पनि राम्रो छ, तपाईँको भविष्य बहुत राम्रो छ। तर तपाईँ टेढा र मेरो बाटोमा जानु भएन, संसारसँग तपाईँले सम्झौता प्रयोग गर्नु भएन। प्रियहरू, जरा काटेको फुल, जरा काटेको फुल इन्ट्राइस सरी जरा काटेको फुल भनेर मैले लेखेको कारण चाहिँ जरा काटेको फुल कहिले पनि प्रियहरू बढ्दैन, बोनसाई जहिले त्यत्रोको त्यत्रै, त्यत्रोको त्यत्रै, त्यत्रोको त्यत्रै। त्यस्तो परमेश्वरले चाहनुहुन्न हामीलाई। हामीलाई बढेको, हुर्केको, फल्दै फुल्दै वृद्धि गरेको परमेश्वरले चाहनुहुन्छ। हामी तपाईँले कहिले पनि आफूलाई आफूलाई कमजोर नठान्नु। मेरो पापा गरिब छ, आमा गरिब छ, मेरो आमा पापा पढेको छैन, हाम्रो खेतीपाती छैन, हाम्रो यो छैन, त्यो छैन, I cannot do anything, हाम्रो केही छैन, ब्याङ्क ब्यालेन्स छैन नभन्नु, भन्दै नभन्नु। प्रभुले पनि काम गर्दा जिरोबाट सुरु गरेको। हालेलुया। शून्य थियो भन्छ पहिला त। के थियो? बाइबलले के भन्छ पहिला? शून्य थियो भन्छ, जिरोबाट सुरु। आमेन। याद गर्नुहोला, प्रभुले जहिले पनि शून्यताबाट काम गर्न चाहनुहुन्छ। तपाईँले आफूले आफूलाई कमजोर कहिले पनि तपाईँले नठान्नुहोला प्रियहरू। They entice us to sin. तिनीहरूले हामीलाई लोभमा लोभ्याएर पाप गर्न उक्साउँछ। याकुब 1:14। प्रियहरू, त्यसले हामीलाई नि पाप गर्नु त्यसले उक्साइबस्छ हामीलाई। छोरीहरू छोराहरू बुझ्नुहुन्छ यो याकुब 1:14 पढौँ त हामी। याकुब 1:14। हामीलाई त्यसले पाप गर्न इन्टाइस, त्यसले हामीलाई चेस गर्छ। अनि मैले बहिनीलाई भने, बहिनी अब तपाईँलाई म त्यो मैले काउन्सिलिङ गर्दा गर्दा उहाँको पास्टर पास्टर चाहिँ अलिक पर बस्नु भएको थियो। त्यो पास्टर पास्टर आमालाई चाहिँ के कुरा थाहा थिएछ। अनि मैले भने, बहिनी तपाईँलाई अब म के भनौँ, तपाईँको प्रब्लम चाहिँ छ भने तपाईँको प्रब्लम। हजुर गुरुबा, हजुर 6 महिनादेखि तपाईँ किन अन्य जाति केटासँग लागेको? तपाईँको केटाले चाहिँ अन्य जाति केटालाई तपाईँले लभ गरेर फेसबुकमा प्रेम गरेर चाहिँ तपाईँको त्यो केटाले चाहिँ तपाईँलाई आजै बिहा गरौँ भोलि बिहा गरौँ भन्दो रहेछ। हजुर गुरुबा, हजुर गुरुबा, भोलि आउँछु भन्छ युएस, पर्सि बिहा गरौँ भन्दैछ मलाई, बिहा गरेन भने मर्छु भन्दैछ। कसरी भेट भएको? फेसबुकबाट भेटघाट भएको। अब अमेरिकामा पऱ्यो, गाली गर्नु भएन, कराउनु भएन प्रियहरू। तर मैले अलिकति पर लगेर मेरो आफ्नै तरिकाले सुहाउने तरिकाले मैले भक्कु कराएँ त्यो बहिनीलाई। तपाईँ पहिला यो केटालाई भेट्नुभन्दा अगाडि सायद साडीमा आउनुहुन्थ्यो होला तपाईँ चर्चमा। तपाईँ त्यो केटालाई भेट्नुभन्दा अगाडि तपाईँको केस सायद कालो थियो होला, तपाईँको केस अलिक लामो पनि थियो होला, तपाईँको माथिको लुगाहरू यस्तो टाइट थिएन होला नानी। त्यो केटालाई भेटेपछि, केटासँग तपाईँको सर्केपछि केस रातो भयो, तपाईँको पेन्ट टाइट भयो, तपाईँको भेस्ट टाइट भयो। यसरी नै मैले भनेको, मैले कुनै अर्को शब्द चलाएको छैन। होसियार, तपाईँ होसियार। जब मैले भने रोयो, डरलाग्दो रोयो। उसले लिफा पनि लिएर आएको थियो। मैले प्रार्थना गर्दै गर्दाखेरि मैले लिफा लिइनँ। डेलिभरेन्स नभएसम्म अब पहिला लिफा लिइहाल्नु मिलेन, छुटकारा त हुनु पर्यो। अनि रुँदैछ रुँदैछ, ओ प्रभुसँग, प्रभु मलाई क्षमा गर्नु। मैले पर अलिक मान्छेको भिडमा अलिक पर गरेको सेवका है। धेरै रोयो, धेरै रोयो, प्रभु म आज नै, मैले भने आजै ब्लक गर्नु, अहिले ब्लक गर्नु त्यो केटालाई, अहिले न मलाई फोन गर्नु, मलाई फोन नम्बर दिनु न, म कल गर्छु तपाईँको केटालाई। पर्दैन गुरुबा, म अहिले ब्लक गर्छु, तपाईँले थाहा पाइहाल्नु भयो, म गर्दिनँ। रोयो, आँसु धाँसु आँसु धाँसु, यति डरलाग्दो रोयो त केटी, कसैलाई थाहा छैन। उसको पास्टर पास्टरले ऊ परबाट हेर्दैछ। त्यहाँदेखि गयो रुँदै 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 त्यो लिफा पनि लगेर गयो। मैले पर पुगेपछि जो बहिनी त्यो लिफा चाहिँ देऊ मलाई, अब त्यो लिफा चाहिँ देऊ मलाई, किनकि मेरो लागि ल्याएको त्यो लिफा। मैले मिनिस्ट्री गरेँ, चङ्गाइ भयो। अनि फेरि रुँदै रुँदै राल सिकानसँगै मलाई लिफा दियो। यो भएको घटना। प्रभुलाई धन्यवाद। आयो, चोली लगाएर आयो। ओभरनाइट त अब केस त रातो कालो हुँदैन रहेछ, जे होस् रातै केसमा आयो, तर पुरा डेलिभरेन्स भएर आयो। हालेलुया। भन्नुभयो बहिनीले म मजाले सुतेर थिएँ। अनि पास्टर आमाले मलाई, पास्टर आमा चाहिँ एकदमै एकदमै प्रभुमा बलियो हुनुहुन्छ उहाँ है। अनि खुसी भएर, पास्टर बा पक्का पनि तपाईँले बहिनीको क्लु पक्रिनु भयो मलाई जस्तो लाग्दैछ, मलाई भन्नुहोस् न पास्टर बा प्लिज, तपाईँले भनिदिनुहोस् न तपाईँले के क्लु पक्रिनु भयो। अनि पास्टर आमा तपाईँलाई के भन्नु, तपाईँलाई थाहा छँदैछ।
तपाईँलाई थाहा छँदैछ नि, मैले तपाईँलाई किन भन्नु, पास्टर त्यो कतारको कुरा पक्रिनु भयो, यस कतारको कुरा। पास्टर नियमलाई चाहिँ नि आत्माले भरेको पास्टर नियममा पास्टरहरूलाई चाहिँ मण्डलीको सबै थाहा हुन्छ, हामीलाई थाहा हुन्छ, हामीलाई ढाँट्नु हुँदैन मण्डलीले। हालेलुया। बिस्तारै खोतल्दै लान्छौँ, सब थाहा हुन्छ। आमेन। Slowly slowly catch. प्रभुलाई धन्यवाद। त्यो पास्टर नियम र पास्टर बाबु कम्ती खुसी हुनु भएन। पास्टर बाबु हाम्रो मण्डलीमा सबै ठिक छ कि यही बहिनी मात्रै थियो प्रब्लममा, अनि हामीले चाहिँ बहुत प्रार्थना गरेको थियौँ, यो बहिनीको प्रब्लम चाहिँ पास्टरज्यूले पक्रिनुपर्छ। प्रभु धन्यवाद, हाम्रो प्रार्थना सुनाइयो। हालेलुया। मैले पक्रेको होइन, तर पवित्र आत्मा ममा आएर उहाँले पक्रिनु भयो। हालेलुया। हामी पवित्र आत्मालाई जोडले ताली बजेर धन्यवाद। Glory to God. Hallelujah. फेसबुकले बुढालाई पुरानो बनाउन सक्छ, फेसबुकले बुढीलाई पुरानो बनाउन सक्छ, फेसबुकले बुढालाई नराम्रो बनाउन सक्छ, फेसबुकले आफ्नो बुढीलाई नराम्रो बनाउन सक्छ। है होसियार, होसियार हुने मात्रामा। मलाई त चिलाइन कनै नेपाली बाबा, मेरो बुढीलाई पनि चिलाइन कनै, हामी दुईजनाको फेसबुक छैन, हामीलाई चिलाइन कनै, हामी त मजाले गफ गर्छ बेलुका सुत्ने बेला, हाम्रो धेरै हाई र हल्लो आउ र हौ चल्छ प्रियहरू। झन् बुढाबुढी भएपछि हाम्रो धेरै माया बसेको छ, झन् बुढी मात्रामा हाम्रो प्रेम छ प्रियहरू। हालेलुया। हाम्रो दुईजनाको भएन कहिले पनि प्रियहरू, प्रब्लम त्यस्तो पनि भएन। फेसबुक बहुत डेन्जर प्रियहरू, याद गर्नु होला। अगाडि बहुत राम्रो परिवार थियो, बहुत फ्यान्टास्टिक परिवार थियो प्रियहरू। कहीँबाट आउनुभयो, कुनै चर्चबाट प्रक्रियामा हुनुहुन्थ्यो उहाँ, एकदमै राम्रो, एकदमै राम्रो थियो परिवार, गाडी घोडा घरद्वार सबै भएको। भाइ एक्स आर्मी इराकतिर काम गर्न जानुभयो, राम्रो एउटा रेस्टुरेन्ट खोलिराखेर राम्रो चल्दै थियो सबै कुरा, it was okay सबै कुराहरू। एक रात गएको त उसको हात पनि काटेको रहेछ, बुढीको हात पनि काटेको रहेछ। के भयो भने, के भयो, के भयो, तपाईँ कसरी आउनुभयो यत्रो इराकबाट? पास्टर बाबा म अचम्म तरिकाले आएको, हेर्नुहोस् त यी फेसबुकमा यी मेरो बुढीको चर्ती कला, यी उसको भर्खरको न्यू बोयफ्रेन्डसँग उसको हेर्नु त बातचित कुरा काट्यो, खुन खराब भएको प्रियहरू, हल्ला भयो प्रियहरू फेसबुकले गर्दाखेरि। कस्तो राम्रो परिवार प्रियहरू थियो, त्यो राम्रो। कम्ती मिलाउनु गाह्रो भएन, कम्ती मिलाउनु गाह्रो भएन, कम्ती मिलाउनु गाह्रो भएन, कम्ती मिलाउनु गाह्रो भएन। पछि अझै अझै पापले पाप, पापले पाप, पाप। 10 परिवार ठिक, 10 परिवार राम्रो परिवार होस्, तर छुटकारा भएको परिवार होस्। आमेन। हाम्रो 20, जबकि हाम्रो 51-52 परिवार छ, तर मेरो भनाइमा चाहिँ 20 परिवार होस्, पुरा छुटकारा भएको परिवार होस्, सम्झौता नगर्ने परिवार होस्। आमेन। पापसँग मुसिएको परिवार चाहिँ नहोस्, सिनसँग सम्झौतासँग मुसेको मण्डली चाहिँ नहोस् भन्ने हाम्रो प्रयास प्रियहरू छ। पास्टर ध्रुव शिष्य सर हाम्रो यो प्रयास प्रियहरू छ। आमेन। मेरो गुरुबा 80 वर्ष पुग्नुमा बहुत कठोर हुन्छ यो बारेमा, भेरी स्ट्रिक्ट प्रियहरू उहाँ हुनुहुन्छ, सम्झौता गर्नु चाहनुहुन्न उहाँले। छोडे उहाँले, ठिकै छ, हामीले प्रार्थना गर्दै लाग्यौँ, बाटोमा त हाईहरू चल्थ्यो चल्थ्यो चल्थ्यो। 1.5-2 वर्ष हिजो अस्ति मैले जब त्यो छोडी, मसँग डराउँथेँ बोल्न, मैले छोरी I'm always with you, तिम्रो लागि मैले प्रार्थना गरिराखेको छु, तिम्रो परिवार कस्तो छ, तिम्रो परिवार सोध्दै सोध्दै लागेँ। अनि एक दिन रुँदै रुँदै उसले भने, प्रियहरू अङ्कल हाम्रो डिभोर्स भइसकेको छ, सकेनौँ हामी सँगै बस्न, हाम्रो डिभोर्स भयो, दुःख लाग्यो, धेरै दुःख लाग्यो, धेरै दुःख लाग्यो। त because of the Facebook. अनि फेसबुक मात्रै किन दोष लाग्नु, तर फेसबुकबाट भेटेको केटा, अब फेसबुककै पनि के दोष त लाउनु भन्नु प्रियहरू, फेसबुकले पनि राम्रो राम्रो प्रियहरू काम दिन्छ होइन र, राम्रो राम्रो काम गर्छ, तर मान्छेको नियतलाई दोष दियौँ हामी। मान्छेको नियतले गर्दाखेरि आधार चाहिँ प्रियहरू फेसबुक भयो। त्यसले गर्दा तपाईँहरूको फेसबुकले छोराहरू तपाईँलाई डिस्टर्ब गर्छ भने, प्रभुको नजिकमा पुऱ्याउँदैन भने, तपाईँ र तपाईँको परिवारमा सम्बन्ध राम्रो हुँदैन भने ब्लक, तपाईँले डिलिट गर्नु न फेसबुक। हालेलुया। छोरीहरू तपाईँको रिलेसन राम्रो तपाईँको परिवारसँग हुनु दिँदैन फेसबुकले, र परमेश्वरको सामनेमा फेसबुकले तपाईँलाई जानु दिँदैन भने वाइ तपाईँले राखिबस्नुहुन्छ, तपाईँले किन क्रेजी भएर राखिराख्नुहुन्छ? डिलिट, तपाईँले हटाइदिनु। आमेन। अब केही समय फेरि ब्रेक दिन्छु म तपाईँहरूलाई र हामी अगाडि जाउँ प्रियहरू। अब डिफाइल एन्ड the corrupt, असमस, अशुद्ध र भ्रष्ट पार्छ। तीतस 1:15।
इन्स्लेभ, दास बनाउँछ, बन्धनमा पार्छ। रोमी 8:15, लुका 13:11, मर्कुस 5:34। तपाईँ र म पापको बन्धनमा पर्नु हुँदैन प्रियहरू, पापको दास बनिनु हुँदैन हामी। यो बाइबलले हामीलाई सिकाउँछ। अब दुष्ट शैतान र भूतात्माले काम गर्ने क्षेत्रहरू। तपाईँको फेरि ब्रेक टाइम कति बजी छ? अब तपाईँको ओभर टाइम भइसक्यो, राइट? तर आज मैले निकै लामो पढाउने अनुमति पाएको छु, म पढाउँदै लान्छु कतिसम्म सक्छु। ल एकछिनमा म ब्रेक दिन्छु, म पनि चिया पिउँछु। ल अब दुष्ट शैतान र भूतात्माले काम गर्ने क्षेत्रहरू, areas of the devil, Satan and the demons activity. प्रियहरू, दुष्ट शैतान भूतात्मा सबै एक हो, यिनीहरूको नाम अलग अलग हो। एउटा emotion, negative influence and the bad affected, भावना, आवेग, नकारात्मक प्रभाव र खराब असर। तपाईँलाई जहिले पनि तपाईँको इमोसनमा मैले भने तपाईँलाई त्यसले के गर्छ, तपाईँलाई इफेक्ट गर्छ। मैले अघि नै भने उहिलेको मेरो पाप क्षमा भएको छैन होला, तपाईँलाई इमोसनमा धक्का। उहिलेको गर्लफ्रेन्डको सम्झना, उहिलेको बोयफ्रेन्डको सम्झना, रुनुहुन्छ, यो शैतानबाटको प्रियहरू। उहिलेको तपाईँले के के को कोसँग के के गर्नुभयो सम्झना आउँछ, तपाईँ रुनुहुन्छ, इमोसनली हिल भएको छैन। बाइबलले भन्छ यशैया 43:18-19 पदमा, उहिलेका कुराहरू नसम्झ, बितेका कुराहरू नसम्झ। हालेलुया। म तिम्रो जीवनमा नयाँ कुरा गर्नेछु, घनघोर जग्गामा बाटो र मरुभूमिमा म पानीहरू बगाउनेछु। आमेन। Whatever what happened in your previous life, forget, forgive, छोडिदिनु तपाईँले, डिलिट गरिदिनु। पहिला जे भयो भयो, जे भयो, अब हामी नयाँ भएर जिउनुपर्छ। आमेन। पुराना कुराहरू सम्झिबसेर इमोसनली कुरै छैन। उहिले भात राम्रो खानु पाइनँ, उहिले म झोपडीमा थिएँ, उहिले राम्रो मैले लुगा लाउनु पाइनँ, उहिले मैले राम्रो इन्जोय गर्नु पाइनँ, उहिले मैले राम्रो यताउता गर्नु पाइनँ, मलाई राम्रो पढाएन, उहिले मेरो आमा बाउले राम्रो पढाउनु सकेन भन्दै अहिले रुने कामै छैन। अब केही फरक छैन, केही फाइदा छैन प्रियहरू पहिलाको कुराहरू फेरि सम्झेर। तर अब हामी नयाँ भएर ब्रान्ड न्यू भएर जिउनुपर्छ। अब म उन्नति गर्छु। हालेलुया। तपाईँ पढ्नु सक्नु भने ओके, तपाईँ एकाडेमिकली कमजोर हुनुहुन्छ छोडिदिनुहोस्। तपाईँ प्राइभेट सक्नुहुन्छ भने पढ्नुहोस्, तपाईँ प्राइभेट सक्नुहुन्छ भने पढ्नुहोस्, तपाईँ सक्नुहुन्छ भने, सक्नु भएन भने तपाईँ रिग्रेट नगर्नुहोस्। तपाईँ बाइबल कलेज पढ्नु पाउनु भने राम्रो, पढ्नु पाउनु भने रिग्रेट नगर्नुहोस्। तपाईँको बाइबल अहिले त बाइबल कलेज जस्तो लामो लामो अध्ययन गर्नु नपाए पनि, जानु नपाए, तर यति राम्रो राम्रो स्कुलहरू तपाईँको अगाडि छ। हामीले त हाम्रो टाइममा यस्तो पाएन, छेउमा यस्तो स्कुल, हामी त टाढो टाढो चेन्नई, त्यसको बादमा प्रेयर उता मलेसिया, त्यसको बादमा उता त्यो पोखराको टाढो टाढो जहाँ एमाले खेदेको त्यस्तो जग्गातिर प्रेयर हामीले तालिम गर्नु पर्थ्यो। तपाईँको त घरको आँगनमा आफ्नै देशमा तालिम केन्द्र राख्यो। हालेलुया, हालेलुया। पहिलाको कुराहरू जे पनि छ तपाईँको इमोसनमा प्रेयर तपाईँले नल्याउनु, रिग्रेट नगर्नु। तपाईँले पहिला जे जति भयो तपाईँले रिग्रेट नगर्नु, मैले यस्तो भयो त्यस्तो भयो, मैले यस्तो गरेँ पहिला त्यस्तो गरेँ। तपाईँले आफूले के राख्नु, प्रभु अब म नयाँ हुन चाहन्छु, म न्यू हुन चाहन्छु। आमेन। माइन्ड, तपाईँको इमोसनमा ड्यामेज गर्छ शैतानले। माइन्डमा unbelief, doubt, confusion, scepticism, foolish thinking. तपाईँको मनमा अन्धविश्वास, शङ्का, अन्यलता, सन्देह, मूर्खतापूर्ण विचार, मूर्खतापूर्ण सोच विचार शैतानले ल्याउँछ जहिले पनि। जहिले पनि नकारात्मक कुराहरू, जहिले पनि नकारात्मक कुराहरू, स्पेसली आमाहरूमा, स्पेसली आमाहरूमा, स्पेसली आमाहरूमा। आमाहरू सानो कुरा केही भयो भने म मरिहाले पनि भयो भने थियो, प्रभु मलाई उठाइलानुहोस्, प्रभु म बाँच्न चाहदिनँ, प्रभु म भोलि नै मलाई लगिहाल्नुहोस्। दाजुभाइ चाहिँ अलिक आँटिलो हुन्छ, हतपत भन्दैन। आज अलिक दाजुभाइको फेभरमा कुरा गरेको जस्तो हुँदैछ हो। दाजुभाइले हतपत हतपत सुसाइड गर्न चाहँदैन, जो दिदीबहिनीले बेसी गर्न चाहन्छ। अब बाइबलमा दिदीबहिनीलाई पनि अलिकति कमजोर पात्र भनेको नै छ, तर हामीले विशेष प्रयोग गर्नुपर्छ। अनि जसको श्रीमतीहरू यो विषयमा अलिक कमजोर छ भने नि दाजुभाइहरू तपाईँले हेल्प गर्नु होला है, ल तपाईँले इन्करेज गर्नु होला आफ्नो वाइफलाई, वाइफ म तपाईँको साथमा छु, I am your husband, म तपाईँको साथमा फरेभर तपाईँको तिम्रो साथमा म छु, परमेश्वर तिम्रो साथमा छ, स्वर्ग तिम्रो साथमा छ, म हस्बेन्ड तिम्रो साथमा छु भने इन्करेज चाहिँ गर्नै हजुरहरूले। हालेलुया। फेरि बुढीले साह्रै निराश हुन्छ, साह्रै गनगन गर्छ, अर्को हेर्छु चाहिँ होइन नि, फेरि त्यसो त बाइबलले दिँदैन, त्यो चाहिँ ब्लन्डर मिस्टेक हो प्रिय। हालेलुया। श्रीमतीहरू शरीरमा कमजोर छ, रोग कष्ट लागेको छ, कमजोर छ, हजुरले धेरै केयर गर्नु, वास्ता गर्नु प्रियहरू। हजुरले फिक्री गरेर श्रीमतीलाई प्रियहरू माया गर्नु, वास्ता गर्नु। श्रीमतीलाई परमेश्वरको प्रेम, त्यसको बादमा श्रीमतीलाई चाहिँ हस्बेन्डको प्रेमको खाँचो छ।
मैले पत्ता लगाउँदाखेरि 38 वर्षको मेरो म्यारिड लाइफमा श्रीमतीलाई नि पैसा भन्दा इम्पोर्टेन्ट चाहिँ मायाको खाँचो हुँदो रहेछ प्रियहरू। हालेलुया। यो चाहिँ मैले I discover after long years back. मेरो वाइफलाई चाहिँ पैसा होइन, तर मेरो वाइफलाई चाहिँ बेसी मेरो माया चाहिँदो रहेछ। मलाई ढिलो भए पनि थाहा भयो, तपाईँलाई मैले सित्तैमा यो दिँदैछु। हालेलुया। पैसाले धेरै कुराहरू हुन सक्छ, तर पैसाले धेरै कुराहरू हुन सक्दैन। धेरै कुराहरू हुन सक्ने चाहिँ माया हो प्रियहरू। आमेन। मायाले नै हुन्छ प्रिय, याद गर्नलाई। तपाईँ यहाँ को को म्यारिड हुनुहुन्छ, एउटा के भन्नु, एउटा राम्रो ट्याब्लेट भनौँ दिइरहेको के भने, म चाहिँ मेरो श्रीमतीलाई बेलुका बेलुका घरमा हुँदा हामी प्रार्थना गर्छौँ, टिभी हेर्छौँ, केही छ न्युज हेर्छौँ, प्रार्थना गर्छौँ, आराधना गर्छौँ। अनि मेरो श्रीमतीको 40-50 मिनट चाहिँ म खुट्टा मालिस गरिदिन्छु। भिक्स छ मेरो ब्यागमा अहिले पनि, टाउको मालिस गरिदिन्छु, बुझ्नुभयो, ढाड मालिस गरिदिन्छु। मजाले म उहाँलाई इन्करेज गर्दै बातचित गर्दै मजाले मालिस गरिदिन्छु उहाँलाई। That is my hobby, that is my hobby, that is my practice भनौँ, म त्यो गरिदिन्छु। अब केटाहरूले चाहिँ फेरि कहिले बिहा गरौँ र कहिले मालिस गरौँ उतार्नु गर्नु, पछि टाइम आउँछ। छोरा त फेरि अतारी भइहाल्छ त, फेरि यो तपाईँ पेसेन्ट हुनु अलिकति टाइम आउँछ। मैले चाहिँ बिहा गरेको 38 वर्षमा म के गर्दैछु भनेर भन्नु खोजेको नि। हालेलुया। अब तपाईँले फेरि दिदीबहिनीले मेरो त बुढो जापानमा छ, मेरो बुढो मलेसियामा छ, अब यहाँ मैले मालिस गराउनु ल्याउने कसले खुवाउने भन्दै हुनुहुन्छ होला, तर आउँदाखेरि त इन्करेज गर्दा हुन्छ। हालेलुया। मैले भन्न खोजिरहेको छ नि, this is the sign of the love. प्रेमको कुरा मैले भनेको प्रियहरू। I love, I care my wife. Hallelujah. म बहुत प्रेम गर्छु मेरो श्रीमतीलाई प्रियहरू, टु मच म प्रेम गर्छु प्रियहरू, बहुतै प्रेम गर्छु। अनि she knows, उहाँलाई थाहा छ प्रियहरू। सँगै 11-12 देशहरू हामीले ट्राभल गऱ्यौँ। झन् बुढो हुँदै गएपछि झन् बेसी माया लाग्छ प्रियहरू। यो हजुर कतिजनालाई थाहा छ। आमेन। तपाईँको श्रीमान आउनुहुँदाखेरि अब के श्रीमानले मात्रै खुट्टा मालिस गरिदिनु पर्ने, यो ठेका छ हाम्रो होइन। श्रीमानको पनि टाउको मालिस गर्नु सक्नुहुन्छ, खुट्टा मालिस गर्नु सक्नुहुन्छ। यो साधारण कुराहरू प्रियहरू म तपाईँलाई भनिरहेको छु। तर गन्डागोल चाहिँ यो फेसबुक छ, यो के के छ, यस्तो गर्नु दिँदैन। धेरै बुढाबुढी त उता फर्किन्छ, यता फर्किन्छ, बुढीसँग मोबाइल उता, अनि बुढा पनि उता मोबाइलमा प्रियहरू, अनि नानीलाई पनि मोबाइल दिन्छ, नानी उता। धेरै परिवार बर्बाद भएको छ प्रियहरू। मोबाइलले धेरै खतम गर्यो प्रियहरू फ्यामिलीहरू। यो एकदमै मात्रामा परमेश्वरले चाहनुहुन्न। तपाईँहरू बाँच्नुपर्छ यस्तो कुरामा। रिलेसन यसरी प्रियहरू भत्काउनु हुँदैन हामीले। हालेलुया। तपाईँले आफ्नो श्रीमानलाई विदेशमा कतिजना हुनुहुन्छ विदेशमा श्रीमानहरू? नानीहरू हात उठाउनुहोस् त, छोरीचेलीहरू हात उठाउनुहोस् त, एकजना, दुईजना, तिनजना, चारजना। तपाईँहरूको प्रत्येक दिन हाइहोलो चल्छ बाबु, हाइहोलो चल्छ, हाइहोलो चल्छ। तपाईँको हाइहोलो चल्छ बुढासँग, श्रीमान ज्वाइँसँग हुन्छ कि हुँदैन? तपाईँसँग हुन्छ बाबु? हुन्छ। हजुरको हुन्छ जो विदेशमा हुनुहुन्छ। अनि बुहारीहरू नानीहरूलाई म इन्करेज गर्न चाहन्छु। मैले बहुतै देशमा गएर हाम्रो नेपाली दाजुभाइहरूको हालत मैले आँखाले देखेर आएको छु, अनि म धेरै जग्गा रोएको पनि छु। तपाईँले धेरैपल्ट नानीहरू, बुहारीहरू, छोरीहरू आफ्नो श्रीमानलाई, श्रीमान how are you, हजुरको नोकरी कस्तो चल्दैछ, आज हजुरको नोकरी कस्तो भयो, आज तपाईँको स्वास्थ्य कस्तो छ, हजुरको काम कस्तो चल्दैछ, हजुरको लुगापाटा कस्तो छ, शरीर कस्तो छ, हजुरको केही खतरा त भएको छैन, हजुर बिमार त हुनुहुन्न। बेटर you ask, हजुरले सोध्नु आफ्नो श्रीमानहरूलाई। एउटा ठुलो औषधि हुन्छ तपाईँको श्रीमानको लागि है। खै तिमी पैसै पठाइदिँदैनौ, पैसा नै पुगेन, अलिक बेसी पठाइदियो भनेको हुँदैन, त्यस्तो मात्रै कुरा नगर्नु। मैले चाहिँ आँखाले देखेर आएको छु नि त, विदेशमा दाजुभाइहरूको हालत देखेर आएको छु मैले प्रियहरू। बहुतै दुःख गर्छ प्रियहरू हाम्रो नेपालीहरूले, मैले विदेशमा आँखाले देखेर आएको छु। हजुरले इन्करेज गर्नु आफ्नो हस्बेन्डलाई, ल नानी इन्करेज गर्नु हस्बेन्डलाई है। धन्यवाद बुढो, हजुरले पैसा पठाइदिइरहनु भएको छ, म हजुरसँग छु, हजुरलाई म आदर गर्छु। यसले ठुलो इन्जेक्सन हुन्छ बुढालाई, ठुलो इन्जेक्सन हुन्छ, उत्साहको खाँचो छ, तपाईँलाई प्रेरणाको खाँचो छ। अलिक म टपिकबाट बाहिर गएँ, तर यो बहुत इम्पोर्टेन्ट कुरा म हजुरलाई भन्नु। यसले तपाईँको दुईजनाको रिलेसन झन् राम्रो भएर जान्छ। हालेलुया। श्रीमानलाई श्रीमतीको प्रियहरू पैसाको श्रीमानलाई पनि खाँचो पर्दैन। मैले मेरो श्रीमतीबाट कहिल्यै पैसाको मैले आशा गरिनँ कि मेरो श्रीमतीले नर्सको काम पहिला पाएको मैले गर्नु दिइनँ। मलाई मेरो श्रीमतीको मायाको खाँचो छ, मलाई मेरो श्रीमतीको कन्सर्नको खाँचो छ, that's enough. हालेलुया। मलाई त्यति नै चाहिएको प्रिय, जो उहाँले मलाई दिइरहनु भएको छ। आमेन। माइन्ड, अब टङ, स्वेरिङ, ब्लास्फेमिङ। टङले के गर्छ भन्दा बोली, कसम खाने, निन्दा गर्ने। परमेश्वर र मानिसको हितोपदेश 6:2, 18:21, रोमी 3:13 अनि 14। फेरि यो जिब्रो जो छ, शैतानले धेरैपल्ट हाम्रो जिब्रोलाई चलाउँछ। स्वेरिङ, कसम खाने, अनि ब्लास्फेमिङ भनेको गालीहरू दिने, गालीहरू दिने। याद गर्नुहोला, कुनै पनि स्थितिमा तपाईँले प्रियहरू कसम खाने र गाली दिने काम तपाईँले नगर्नुहोला। एकदमै याद गर्नुलाई यो बारेमा हितोपदेश 18:21 भन्छ, जीवन र मृत्युको शक्ति बोलीमा छ, बोलीमा छ। एक दिन प्रियहरू मेरो आफ्नो अफिसमा एकजना आन्टी आउनुभयो। अनि आन्टी आउनुभयो र मैले नचिन्ने आन्टी आउनुभयो। मेरो 12 पढ्दै गर्ने छोरा हरायो पास्टर बा, मेरो 12 पढ्दै गर्ने छोरा हरायो, छोरा हरायो, प्रार्थना गरिदिनुहोस् न, हरायो भनेर रोयो। म साह्रै हतार थिएँ, कहिल्यै नचिनेको आन्टी, मेरो छोरा हरायो, कहाँ गयो गयो पास्टर बा, कहाँ गयो गयो, हरायो, कहाँ कहाँ गयो हरायो। तपाईँको छोरा हरायो, तर तपाईँको एटिएम पनि त हरायो भने, पास्टर बा एटिएम पनि लगेको छ, एटिएम लगेको छ, तपाईँले पठाउनु भएको तपाईँको छोरालाई मैले भने। अकनबक्क भयो अब। अनि मैले उहाँलाई यसरी भने, मलाई राम्रो हेर्नु ल, तपाईँले मलाई राम्रो हेर्नु, तपाईँले के गर्नुभएको थियो छोरालाई र के भन्नुभएको थियो, म एक्टिङ गर्दैछु ल भने। परमेश्वरले मलाई धेरैपल्ट हुबहु नक्साहरू दिनुहुन्छ। समटाइम म लेख्छु पनि, समटाइम म नक्साहरू बनाउँछु धेरैपल्ट प्रोफेसी गर्नुभन्दा अगाडि। मलाई प्रभुले पर्टिकुलर जो वरदान दिनुभएको छ, कोही बेला चाहिँ म एक्टिङ गर्छु। तपाईँले मलाई राम्रो हेर्नु ल, तपाईँले छोरालाई के भन्नुभएको थियो 2-3 दिन अगाडि, छोरा चाहिँ फेल भएछ 12मा। अनि मैले भने हात उचालेर, ए कुकुर, तँ फेल भइस्, मेरो पैसा बर्बाद गरिस्, जा निस्केर भन्नुभयो कि भन्नु भएन? मैले त्यसै भनेको पास्टर बा, मैले त्यसै, तपाईँले जस्तो भनेको, त्यसो मलाई चाहिँ किन, मैले चाहिँ तपाईँले मलाई चाहिँ किन प्रार्थना गर्नु आउनु भएको? तपाईँले जा भनेको गएँ नि, अब मैले प्रार्थना गर्नुहुन्छ हुँदैन, म प्रार्थना गर्दिनँ भने। हुँदैन पास्टर बा, प्रार्थना गर्दिनँ, म मेरो गल्ती स्वीकार गर्छु भने। मैले नै भनेको कुकुर, मैले नै निस्केर जा भनेको, तपाईँले पठाउनु भएको त अन्त। क्रिस्चियन आमाको कुरा है, क्रिस्चियन आमाको कुरा। कुकुर त राम्रो हुन्छ त, इमान्दारी हुन्छ, राम्रो सिकायो भने कुकुर त राम्रो हुन्छ। प्रिय छोरालाई कुकुर जा त निस्केर गए छोरा। त प्रार्थना गर्दै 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 रुँदैछ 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 रुँदै, म प्रार्थना गर्दै 15-20 प्रार्थना गर्दै गर्दाखेरि एउटा होटल देखेँ मैले। होटलमा दुईजना छोरा मजाले रम बियर कोल्ड ड्रिङ्क मिठो मिठो खाँदै गरेको मैले होटलमा देखेँ। प्रार्थना गर्दै गर्दा प्रभुको आत्माले भन्दै भन्दै लानुभयो, यिनीहरूले यो एटिएम के दिनु सक्छ नि, आफै फर्केर आउँछ। मैले बहिनीलाई, बहिनी तपाईँको छोरा चाहिँ एउटा साथीसँग गएको रहेछ नि, हजुर उसको एउटा साथी पनि गएको छ, एटिएम पनि लगेको छ, एटिएम पनि लगेको छ, चिन्ता नगर्नु, अहिले एउटा होटलमा छ तपाईँको छोरा र साथी, मजाले एटिएम सिधाउँदैछ अहिले, मजाले खाँदैछ उनीहरू, चिन्ता नगर्नु, फर्केर आउँछ। हो पास्टर, फर्केर आउँछ, ठिकै छ, एटिएम सिधाउँछ कि फर्केर आउँछ, पठाइदिएँ मैले। हजुर, अलिक झमेला पनि हो क्या यस्तो, नयाँ आत्मा जित्ने कुरा, नयाँ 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 एकदमै आत्मा आउँदै गर्ने जग्गा अलिक मजा आउँछ लामो। यो आफ्नो विश्वासीहरूले गल्ती गरेको, जानी जानी गल्ती गरेको, कुकुर भनेर छोरालाई पठाएर अब झमेला लाग्छ कोही बेला, अरू थुप्रैवटा काम छ हाम्रो। हालेलुया। 7-8 दिनको बादमा मलाई फोन गर्नुभयो बहिनीले, धन्यवाद पास्टर बा, छोरा फर्केर आयो, एटिएम चाहिँ सबै रित्ताएछ। हालेलुया। होसियार। ब्लास्फेमिङ भनेको श्रापित शब्दहरू, घिनलाग्दो शब्दहरू, गाली गलौजहरू। तपाईँ को को हुनुहुन्छ नानीहरूले गल्ती गर्दा ब्लास्फेमिङ गर्ने, नानीहरूलाई श्राप दिने, त्यो मरिहाल, त्यो नजन्मे भएको पनि हुन्थ्यो, त्यो कुकुर जस्तो, त्यो बाँदर जस्तो। This all are from demon. आमाहरू स्पेसली अझ है, आमाहरू धेरै आमाहरू होसियार हुनुपर्छ। आमाहरूलाई अलिक प्रार्थना पनि धेरै गरिदिनुपर्छ। आमालाई धेरै प्रेयर रेस्पोन्सिबलको कुराहरू प्रेयरहरू छ। प्रेयरहरू अगाडि बढौँ, 5 मिनट बादमा ब्रेक गरौँ हामी। कसम खाने, निन्दा गर्ने, ब्लास्फेमिङ। तपाईँहरू यो ब्लास्फेमिङ निन्दा गर्ने झुन्डसँग नबस्नु। तपाईँ चर्चमै, तपाईँको कोही चर्चमा साथीहरू छिमेकीहरूमा ब्लास्फेमिङ बोल्ने, यो श्रापित शब्द बोल्ने, गाली गलोज गर्ने, निन्दा गर्ने मान्छे भेट्यो नि होसियार, होसियार। दाजुभाइहरूको पनि हुन्छ धेरै, दाजुभाइहरूको अर्कै खालको गफ हुन्छ, दाजुभाइहरूको पनि अर्कै खालको गफहरू हुन्छ, यङहरूको अर्कै किसिमको हुन्छ। यङहरूको चाहिँ चुरोट खाने, तम्बाकु खाने, मौका परेछ नि बियर दोकानतिर जाने, पहिला पहिला अलिक खैनीहरू खाने आदतहरू हुन्छ। हामीले बिहानै पढ्यौँ कलासीमा, नचाख नसमात नछो। हालेलुया। याद गर्नु होला, छोराहरूको पनि नराम्रो, धेरै नराम्रो बानी हुन्छ। यो शैतानबाट आएको कुरा हो प्रियहरू। हजुर छोराहरू एकदम मात्रामा होसियारी हुनु। सँग गएको कुर्ता लगाएको छ, हात खुट्टा बाँधेको छ, हात खुल्लै छ। मेरो गुरुबा हुँदाखेरि म कहिले पनि मिनिस्ट्री डिल गर्दिनँ, गुरुबाले डिल गर्नुहुन्छ नि। I support, I obey, I follow. गुरुबाबाट म सिक्छु प्रेयर। यो गुरुबाले लिड गर्दै लानुभयो। त कोस है, त कोस, लुगा भ्यार भ्यार च्यात्यो। एडल्टर्सले लुगा च्यात्छ प्रायः जस्तो, नेकेट भइहालेको छिन् भने आमालाई, बढीलाई बढी एक दुई थप्पड लाउनु त यिनलाई, दुई थप्पड हान्यो छोरीलाई। त्यहाँदेखि फेरि अर्को लुगा लगाइदियो, लुगा नाङ्गै भइहाल्यो एकैछिनमा। त्यहाँदेखि गुरुबाले त कोस त कोस भन्दै त्यो काल जिब्रो आ गरेर निकाल्यो, आ जिब्रो देखाएपछि चाहिँ गुरुबाले मलाई भने जीवन थाहा भयो, सर थाहा भयो मलाई, स्पिरिट अफ एडल्टर्स हो व्यभिचार। गुरुबाले हिट गर्दै लग्यो, चेस गर्दै लग्यो, भन्छ बोल त बोल। भनेपछि त त्यहाँदेखि पवित्र आत्माको शक्तिले काल भएपछि मेरो एउटा हिन्दू केटा छ, मेरो हिन्दू केटासँग म लागेको 5-6 वर्ष भयो। हिन्दू केटासँग मेरो प्रत्येक महिनामा 2-3 पल्ट शारीरिक सम्बन्ध हुन्छ, कन्टिन्यू भइराखेको छ, स्कुल जाँदा आउँदा जस्तो भइराखेको छ। लडाइँ होला जस्तो जस्तो भयो घरमा। मलाई त केटाले त मूर्ति पूजा लगाएर मूर्ति पूजा गरायो, अनि हामी मन्दिरमा घुम्यौँ, अनि मन्दिरमा घुमेर हामी 3 फन्को लगायौँ, अनि हामीले सिन्दुर पोते गऱ्यौँ, हाम्रो त बिहा भइसकेछ भन्छ। हेर्नुहोस् त ल, जब त्यो घटना भनेपछि अवाक भयौँ हामी, फेरि हामी अवाक भयौँ भने त्यसको बादमा अब कसरी यो छुटकारा दिने? यी गवाईहरू कतिवटा तपाईँले ननिकालिदिनु होला युट्युबमा है, छाप्नुभन्दा अगाडि एकपल्ट एडिटिङ गरौँ होला, कतिवटा नराखौँ होला हामीले। र प्रियहरू धेरै गाह्रो पऱ्यो हामीलाई। अनि त्यस बादमा डाँट्दै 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 हामीलाई धेरै समय लाग्यो त्यो छोरीबाट हामीले डेलिभरेन्सको प्रार्थना गर्न, किनभने उनले प्रियहरू धेरैपल्ट डिमोनहरू हतपत हुँदैन, जुन चाहिँ व्यक्तिले विलिङली पाप गरेको हुन्छ, जानी जानी पाप गरेको हुन्छ, त्यो केटीले जानी जानी पाप गरेको हो। अर्को चाहिँ त्यो केटीले दुईवटा डरलाग्दो पाप गर्यो, व्यभिचार परमेश्वरको एगेन्स्टमा, अर्को चाहिँ मूर्ति पूजा। मूर्तिसँग पटक्कै नढोक्नु भनेको छ बाइबलमा। बहुत प्रभु रिसाउनुहुन्छ मूर्ति पूजा र मूर्तिसँग ढोक गऱ्यो भने, मूर्तिलाई पूजा गऱ्यो भने प्रभु रिसाउनुहुन्छ। अनि त्यो केटीले दुईवटा पाप गरेको थियो। कति प्रार्थना गर्दाखेरि प्रिय ऊ डेलिभरेन्स पुरा पुरै भएन। तपाईँ जब अन्य जातिसँग सेक्सुअल सम्बन्ध गाँच्नुहुन्छ, लुकी लुकीकन होटलमा सुत्ने, कहाँ सुत्ने, के के, ए भेरी फ्रेङ्कली टक, मैले अघि बिहानै सरी भनेको छु, सेम्फुल कुराहरू मैले गर्नुपर्छ। डिमोन चाहिँ यस्तो शब्द मैले डाइरेक्ट भन्नुपर्छ। याद गर्नु, धेरैपल्ट छोरीहरू तपाईँलाई थाहा हुँदैन तपाईँले लुगा लगाएको, तपाईँ आफै च्यात्नुहुन्छ लुगा, भ्यार भ्यार आफै च्यात्नुहुन्छ। अनि शैतान always like naked body, शैतान always prefer the naked people, उसले नाङ्गो झार बनाउँछ प्रभु। हामीलाई हाम्रो इज्जत त्यसले बर्बाद गर्न चाहन्छ। हामी परमेश्वरको मन्दिर हौँ, प्रभुले हाम्रो मन्दिर, परमेश्वरको मन्दिरलाई त्यसले खतम पार्न चाहन्छ। प्रभु याद गर्नु छोरीहरू, त्यही कारणले गर्दा होसियार, एकदम होसियार हुनु, एकदम। फर्स्टली अन्य जातिसँग प्रेमै नगर्नु, कलेज पढिसक्नु, पढिसकेको बादमा आमा बाउसँग सल्लाह गर्नु, गुरुबासँग सल्लाह गर्नु, तब बिहाको कुरा, प्रेमको कुरा त्यतै बेला याद गर्नु होला। कुनै अन्य जाति केटासँग प्रेम छ भने पनि डेटिङ फेटिङ नगर्नु, अलग्गै बस्नु। केटाहरू अलिक बदमास हुन्छ प्रेम गर्दाखेरि। यो केटा सरी, प्रायः जस्तो यहाँको केटाहरू त्यस्तो छ छैन मलाई थाहा छैन, यहाँको छोराछोरी त्यस्तो छ छैन मलाई थाहा छैन, तर उताको हाम्रो कतिवटा केटाहरू एकदम बदमास, प्रेम गरेपछि छिटो छिटो एकदमै सेक्सुअल सम्बन्ध राख्ने अलिक बदमास टाइपको केटाहरू चाहिँ हुन्छ। प्रेम होसियार छोराहरू, यदि यहाँ पनि हजुरले प्रेम गर्नुभएको छ के अरे नन क्रिस्चियन के अरे क्रिस्चियनसँग सोध्नु परमेश्वरबाट होइन, आफ्नो गुरुबालाई भन्नु, धर्मगुरुलाई भन्नु, नन क्रिस्चियनसँग त नहुँदै हुँदैन। अहिले भरै सायद अल्टर कलर होला, भोलि त्यो अल्टर कलर होला। I will pray for you, परमेश्वर तपाईँलाई सहायता गर्नु। अनि याद गर्नु, कुनै पनि नानीहरू, कुनै पनि छोराछोरी याद गर्नु होला, तपाईँ पढ्नु पहिला मजाले कलेज पढ्नु। नानीहरू तपाईँ पढ्नु भने छोरी नि, केटाहरू छोराहरू तपाईँ मजाले पढ्नुहोस् कि तपाईँलाई भनेपछि एजुकेटेड दामी दामी केटीहरू, पढेको केटीहरू, ट्यालेन्टेड प्रोमा राम्री राम्री केटीहरू लामेतान लाग्छ तपाईँको पछाडि। आमेन। छोरीहरू मजाले पढ्नु त, क्वालिफाइड हुनु, स्किल ट्यालेन्ट योग्यता तपाईँ एकदम बनाउनु, तपाईँले दामी सर्टिफिकेटहरू लिनु, राम्रो राम्रो क्वालिफिकेसन तपाईँले हातमा राख्नु, अफिसर्सहरूले फलो गर्छ तपाईँलाई, ठुल्ठुलो मान्छेले फलो गर्छ तपाईँलाई। दुःख गरेर पढ्नु, तपाईँ राम्रो पढ्नु, अहिले धुन नगर्नु प्रेमको बिहाको, फलो गर्छ तपाईँलाई। अब कसरी पढाउनै सक्दैन भने अर्कै कुरा, त दुःख गरेर तपाईँलाई पढाउँदैछ। नानीहरू पढ्नु, छोरीहरू छोराहरू पढ्नु, राम्रो अफिसर्सले राम्रो मान्छेले तपाईँलाई फलो गरेर पछि राम्रो मान्छेले तपाईँलाई बिहा गर्छ। आमेन। एकदम इज्जतको साथमा, मर्यादाको साथमा, घमण्डको साथमा बिहा गर्छ। वाह, हालेलुया। अनि भन्छ तपाईँलाई भनेपछि वाह, हेर्नु त फलानाको छोरी, फलानाको छोरा अफिसर, फलानाको छोरा यस्तो, फलानाको छोरा यस्तो, फलानाको छोरीले पास्टरसँग बिहा गर्यो, फलानाको छोरी ठुलो ग्रेट अपोस्टलसँग बिहा गर्यो, पाइलटसँग बिहा गर्यो, फलाना नर्स भयो। मजा आउँछ, लाइफ लामो छ हौ छोरीहरू छोराहरू, हतार गर्नु। हालेलुया। इमोसनमा आएर I love युले चल्दैन ल अहिले, अन्धकारतिर नजानु। अहिले नै तपाईँ नानीहरू I love you भन्ने कुराबाट एकदम अलग बन्नु। टिन्स मैले निकै देखेँ कि जवानहरू निकै देखेँ, अनि मलाई प्रभुले घरिघरि यो सम्झना लाउँदै हुनुहुन्छ है। छोरीहरू नानीहरू ठिकै छ, कुरा बुझ्दै हुनुहुन्छ। यताको नानीहरू कुरा बुझ्दै हुनुहुन्छ। ल एडिक्सन अब आउँदै रहेछ अझ खतरनाक कुराहरू। ल एउटा कुरा भनेर म बन्द गरेँ है। त्यो छोरीले लुकेर व्यभिचार गर्थ्यो, केटाले सिन्दुरपति लगाइदियो, त्यो केटाले सिन्दुर लगाइदियो, व्यभिचार गर्दै गर्दै लास्टमा नेकेट भयो, शैतानले नेकेट पार्यो। पछाडि गएर त्यो केटीको बिहा चर्चमा त भएन, हामीलाई त्यो विवेकमा छैन, तर कसरी कसरी उनीहरूको फ्यामिलीले परिवारले लुकीछुपी गरेर होला सायद मेरो विचारमा, कसरी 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 कता कता केटाहरू बन्दोबस्त गरेर कता टाढो बिहा गराइदिए प्रियहरू। त्यो प्रभुको महिमाको बिहा पनि भएन, त्यो चर्चमा सायद बिहा पनि भएन, मजबुर भयो फ्यामिली। अब अन्य जातिसँग केटी बिक्री भइसकेको, भर्जिनिटी टुटिसकेको, व्यभिचारमा परिसकेको, परमेश्वरको डर भई हराइसकेको, मेन्टल जस्तो भइसकेको, डिप्रेसनमा गइसकेको केटीलाई कसले बिहा गर्छ? कसले बिहा गर्छ? कसले बनाएको त्यस्तो? उसले आफैले बनाएको पाप गरे। परमेश्वरले त त्याग दिन्छ त्यस्तो मान्छेलाई, प्रिय, छोडिदिन्छ। याद गर्नु, केही खतरनाक, केही घातक प्रहार गरेँ मैले तपाईँहरूलाई। घातक प्रहार गर्नु चाहेको चाहिँ होइन, तर प्रहार भयो। कतिजनालाई यो वचन भन्दै गर्दा तपाईँको फ्युचर भविष्य राम्रो होस् भनेर। आमेन। एउटा addiction of the drugs, alcohol and the cigarette and the tobacco. शैतानले एउटा कुरामा अहिलेसम्म अल्झाइराखेको, स्पेसली केटाहरूलाई, केटीहरू अलिक कम्ती, मादक पदार्थ, औषधि, मद, चुरोट, बिडी, सुर्ती खाने कुलतहरू। एकजना दाई प्रभुमा आउनुभयो, राम्रो हुनुहुन्थ्यो, हामी धेरै खुसी भयौँ काका प्रभुमा आउनुभयो भनेर। सबै कुराबाट छुटकारा भयो। तर काकाले यहाँ खैनी च्याप्ने, यहाँ मैले चाहिँ खैनी कहिले च्यापेन है प्रियहरू, कहिले खाएन। पहिला म चेन स्मोकर चाहिँ थिएँ, अब त्यति बेला सिगरेट किन्ने पैसा हुन्थेन, बिडी चाहिँ 6वटा 7वटा पिन्थ्यो एकैपल्टमा, 6वटा 7वटा खाइन्थ्यो पहिला, पैसा हुन्थेन, पैसा भएको सिगरेट पनि खाइन्थ्यो होला, रिग्रेट त छैन। त्यो काकाले खैनी खाएको थाहा पाएपछि म गएँ काकालाई, काका तपाईँको ठुलो टेस्टिमनी छ गाउँमा, तपाईँले प्लिज यो खैनी नखानु होला मैले सम्झाएँ, तपाईँलाई एक दिन गाह्रो हुन्छ, परमेश्वरको डरमा हेर्नु मैले सम्झाएँ, छोडेन। मैले मेरो भाइलाई पठाएँ, भाइलाई पनि सम्झाएँ, छोडेन प्रियहरू, छोडेन, छोडेन, खाँदै लग्यो, कन्टिन्यू खाँदै लग्यो। फाइनली अन्तमा खबर आयो काकाको गाला छेड पर्यो अरे भनेर। काकाको गाला जहाँ काकाले खैनी च्याप्थ्यो त्यहीँ छेड पर्यो प्रियहरू। अनि परमेश्वरलाई पनि एकुरेसी थाहा छ, कुन मान्छेले, कुन व्यक्तिले, मेरो छोराले कहाँ कसरी कहाँ कसरी पाप गर्दैछ परमेश्वरलाई थाहा हुन्छ। त्यही जग्गामा प्रियहरू छेड पर्यो, चिसो पस्यो, छेड पर्यो भन्ने खबर सुनेपछि पछाडि त्यो छेड ठुलो हुँदै हुँदै गयो, ठुलो हुँदै गयो, फाइनली त्यो काका क्यान्सर भयो, से भयो, प्रियहरू क्यान्सर भयो। अनि उहाँको होल मुख डल्लै कुहेर प्रियहरू काकाको मृत्यु त्यही बिमारीले गर्दा प्रियहरू भयो। त्यो काका हेलमा छ अहिले म भन्दिनँ, नरकमा छ पनि म भन्दिनँ, न्याय परमेश्वरले गर्नुहुन्छ। तर संसारमा हुँदाखेरि उहाँको त्यो गवाई उहाँले राम्रो राख्नु भएन। क्रिस्चियन मान्छे खैनी खाएर खैनी खाँदा खाँदै क्यान्सर भएर मऱ्यो भने राम्रो गवाई हुन्छ? राम्रो गवाई हुन्छ? मर्नु त कुनै पनि बिमारले मर्छ मान्छे, कुनै पनि अपोस्टल, ग्रेट मेन, कोही पनि ठुल्ठुलो मान्छेहरू बिमारले मर्छ। तर त्यो काकालाई चाहिँ त्यस्तै नै धब्बा लाग्यो। सबैले नन क्रिस्चियन क्रिस्चियनले खैनी छोड्थेन, जहाँ खैनी खान्थ्यो त्यहीँ क्यान्सर भयो मऱ्यो भनेरै उहाँले एउटा इतिहास लेखेर राखेर गयो। छोराहरू यहाँ कोही हुनुहुन्छ खैनी खाने? हात त उठाउन लाउँदिनँ, तर याद गर्नु छोराहरू, यो शैतानबाट हो। त्यही कारण कलासी 1:21 पद होइन, अघि हामीले पढ्यौँ, नसमात नचाक नछोड। आमेन, आमेन, आमेन। हामी 10 मिनट।
व्यवस्था 8:3 पदले बताउँदछ, मानिस रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यस्तै वचनहरू सुन्नका लागि येशूको वचन मलाई मनपर्छ युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।